यस्मरेत् पुनरीकाक्षं सवाय नमः। ओम साम्ब सदा शिवाय नमः। ओम साम्ब सदा शिवाय नमः। चतुर्भिश्च चतुर्भिश्च दाभ्यं पञ्चभिरेव च भूयते च पुनर्दाभ्यं स मे विष्णु प्रसीदतु। अज्ञानात् विस्मृते भ्रान्त्या यन्यूनमधिकं कृतं तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वरः। नयाँ पुरे आउँदा अलि अप्ठ्यारो लाग्यो कि अहिले यतै सेलाउँदा भइगयो त। तर्पण दिएको जल र पिण्ड चाहिँ लगेर सेलाएर आउनु न विसर्जन गरेर।
धरमपुरबाट चारपानी अलिक सुविधा र नजिकै, सहरको नजिकै आइपुग्यो होइन।
आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यं मातर श्राद्ध तर्पितः। ल नारायण, यो नि यसलाई पनि दिँदा हुन्छ। तपाईहरु दुईजना अनि च प्रयच्छन्तु तथा राज्यं मातर श्राद्ध तर्पितः। लु हातमा दिएँ मैले।
तेरो अहिले म
जय होस्, कल्याण होस्, जय होस्, जय होस्, जय होस्।
नाम काव्य हो? ए स्कुल जाँदैछन् है।
अहिले हुँदैन, अहिले हुँदैन। यो शुक्र सिधाले काम।
माथि सकेछन् क्या हो?
के काकाहरूकोमा बिटो त थुप्रै दिनुभयो त बुवा।
ऊ गरेर होइन?
मामा बिटो त बुवालाई थुप्रै दिनुभयो त हौ। धेरै दिन्छु भनेर दसका बनाएर
आशीर्वाद त हो, हजुरआमालाई सम्झिने दिन पो त होइन।
थोरै एउटा दिँदाखेरि थोरै हुन्छ भने एक मिनट
दक्षिणा यो त विधि पो त, मान्छे भए पो होइन, गाह्रो।
ल पैसा पनि लैजा।
एउटा दिनु खालि हातमा दिनु अरे क्या।
खाली हात नदिनु।
बुहारीलाई चाहिँ अलिक 50-50 दिने हो कि।
छोरीको छोरो अरे, अनि छोरीको छोरो अरे श्राद्धमा अनि महत्त्व सबैभन्दा धेरै छोरीभन्दा पनि छोरीको छोराको धेरै महत्त्व हुन्छ अरे क्या।
हजुर हजुर, महत्त्व हुने। ए ज्वाइँको पनि महत्त्व, दक्षिणा चाहिँ पर्दैन, दक्षिणा त पर्ने थिएन।
ज्वाइँको पनि हुन्छ नि, ज्वाइँ भन्नु। अनि श्राद्धको सालो तिजको ज्वाइँ भन्छन्, श्राद्धको दिन सालो भरिसके नआइदियोस् अरे क्या, श्राद्धको दिन घर नटेकिदियोस् अरे सालोले।
शरदको बेलामा
श्राद्धको दिन चाहिँ सालोले
ज्वाइँ छोरीलाई चाहिँ बोलाउने चलनै रहेछ, चलनै रहेछ।
लु के खानु भन्नु, चिसो म पानी खाउँ, मही खाउँ, दही खाउँ।
त्यति जुरेको थिएन यसपालि चाहिँ हजुरआमाको त होइन, एकदम खाएर आयो।
चिसो चाहिँ खाउँ ल।
अलिक छुट्टीको बारेमा उतै बस्छन्।
के भन्छ उसलाई गेम खेल्न ओर्न कतै पऱ्यो भने
ए उतै बस्छन् है, गेम खेल्नु पऱ्यो भने चाहिँ। नभए त यहाँबाट सिधा बाटो छ अरे नि त होइन।
यता पछाडिबाट
सुरुङ्गा कहाँ अरे?
दाजु
उहाँ बिमलीको भिनाजुसँग टिकटक कति राम्रो छ है।
अस्ति के आएको छ?
उहाँले खिचिदिएको,
अस्ति कति आएछ?
अनि उहाँ 87 धामको पनि कति मजाले त्यतिखेर भ्याइहाल्थ्यो रहेछ उता।
उहाँले खिचिदिएको
के
भिनाले यसो गरेको कति राम्रो निक्लेको छ 87 धामको अस्तिको
रोटी पकाउन यहाँ? रोटी चाहिँ रोटी राम्रो हुँदो रहेछ त है।
भिनाजु आएपछि रोटी पनि हाल्नु न।
लास्टको भएर अब कति राम्रो भयो।
मासतिर चाहिँ के हुँदैछ, चल्दैछ मासतिर पनि?
उहाँ पकाइसकेर बसिरहेको छु यहाँ फेरि
के गर्नु म चाहिँ भन,
होइन, उहाँले ढिलो छ अरे होइन, उहाँले ढिलो छ अरे होइन
के गर्नु
ढिलो होला।
श्राद्ध।
अहिले भित्र यो आलु यी पकाउने हो यो।
आज ठ्याक्कै शनिबार परिदिएर राम्रो भयो है साइड पनि।
यो हालिदिने।
एकै ठाउँ रोटी कि माथि पनि पकाएको रोटी एकै ठाउँ?
हजुर